प्रभुको लागि हामी जे गर्छौँ नि, वचन बोल्छौँ, तपाईँ र मैले भ्याकुम लगाउँछौँ, तपाईँ र मैले ट्र्यास can फाल्छौँ, होइन, ट्र्यासहरू फाल्ने काम गर्छु, तपाईँ र मैले भएको छेउमा भएको फोहोरलाई फाल्छौँ। जतिजना हामीले नि भवनभित्र प्रभुको लागि गर्छौँ नि, त्यसको के हुँदैन अरे, परिश्रम व्यर्थ हुँदैन। त्यसै कारण चाहिँ नि हामीले नि जति काम गरेको छ प्रभुको लागि गरेको हुन्छ, प्रभुले अवश्य नै के गर्नुहुन्छ अरे, स्वर्गीयमा इनाम दिनुहुन्छ। तर यदि तपाईँ र मैले संसारमा नै स्याबासी चाहन्छु भने, संसारमा नै तपाईँ र मैले धन्यवाद चाहन्छु भने नि, तपाईँ र मैले के गरिरहेको हुन्छु, स्वर्गीयमा त्यस स्वर्गीयको लागि तपाईँ र मैले काम गरिरहेको हुँदैनौँ। यदि तपाईँ र मैले स्वर्गीयको लागि काम गरेको भने हामी संसारमा नै हामीले के गर्नु, त्यसको इनाम हामीले फुर्मास गरेर हामी सक्नु हुँदैन। आज मान्छेले के बुझ्छ भने नि, वचन बोल्नु, आराधना गर्नु, प्रार्थना गर्नु, लिड गर्नु सेवकाई भन्छ। तर सेवकाई नै तपाईँ र मैले ट्र्यास फाल्नु, तपाईँ र मैले भ्याकुम लाउनु, साउन्ड सिस्टममा तपाईँ र मैले हेल्प गर्नु, तपाईँ र मैले क्यामेराम्यान भएर तपाईँ र मैले सहयोग गर्नु, तपाईँ र मैले हरेक प्रभुको लागि सासानो काम छ नि, त्यो सबै के हो, सेवाकाई हो। आमेन। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ किन चर्च आउनुभएको, किन आउनुभएको? ल तपाईँले भन्नुहोस् त, किन आउनुभएको तपाईँ चर्च? ल कसले भने ल चर्च किन आउनुभएको? ल सुमित्रा, किन चर्च तिमी आएको? ल परमेश्वरलाई महिमा गर्नको लागि। अर्को सेवाकाई गर्नु, कति मजाको कुरा। मैले भन्न चाहेको चाहिँ के गर्नको लागि, सेवाकाई गर्नको लागि। अब प्रभुको प्रशंसा के गरिरहेको हुन्छ, तर त्यसले के बताउँछ भने चाहिँ तपाईँ र मैले परमेश्वरको सेवाकाई गरेको, सेवा गर्नको लागि आएको। तर आज तपाईँ र मैले नि यो मुखले सेवा गर्छौँ, तपाईँ र मैले गिटार बजेर सेवा गर्छु, वचन बोलेर सेवाकाई गर्छु मात्र होइन, तपाईँ र मैले जब हात बढाएर अगाडि बढ्छु नि, प्रभुको लागि जे काम गर्छौँ नि त्यो पनि के हो, सेवाकाई हो। हालेलुया। आज तपाईँ र मैले प्रश्न गरौँ, तपाईँ किन चर्च आउनुभयो? के तपाईँ साँचो तरिकाले नै के प्रभुको सेवाकाई गर्नको निम्ति आउनुभएको? प्रश्न तपाईँले आफू आफूलाई गर्नुहोस्। किनकि आज चाहिँ नि 2024को नि अन्तिम आइतबार हो। हामी अर्को वर्षमा चाहिँ हामी के हुन्छौँ, चर्चमा भेला हुन्छौँ, हो कि न? हो। तपाईँले अर्को वर्ष भेला हुनु अगाडि तपाईँले प्रश्न गर्नुहोस् कि आफू आफूलाई, तपाईँ किन चर्च आउनुभएको? यदि तपाईँ सेवाकाईको लागि, सेवा गर्नको लागि, प्रभुको सेवा गर्नको लागि आइरहनु भएको छैन भने तपाईँ गलत नियतले, गलत सोचले तपाईँ मण्डली आउँदै हुनुहुन्छ। हाम्रो एउटै मोटिभ हुनुपर्छ कि म प्रभुको लागि सेवा गर्नको लागि मण्डली आएको। तर आज हामी हेर्छौँ भने हाम्रो के छ, ढाँचा नै डिफ्रेन्ट तरिकाको छ। हामी सेवकाई गर्नको लागि रहेको हुँदैनौँ। अनि हामी पास्टर अगुवालाई सोचिरहेको हुन्छौँ सेलिब्रेटी, कलाकार, अनि हामी के गर्छौँ, आफूलाई अडियन्सको रूपमा मात्र हामी हेरिरहेको हुन्छौँ, दर्शकको रूपमा हेरिरहेको हुन्छौँ। त्यो चाहिँ के हो, गलत हो। आज हामीले पास्टर अगुवाहरूलाई नै हामी कलाकारको रूपमा, आर्टिस्टको रूपमा, सेलिब्रिटीको रूपमा हामी हेर्नु हुँदैन। उहाँहरूलाई प्रभुको सेवा गर्ने व्यक्तिको रूपमा हामी हेर्नुपर्छ। किनकि हामी हेर्दै गयो भने एफिसी 4:11 पदले भन्दछ कि त्यहाँ लेखेको छ कि प्रेरितहरू भनेको छ। पहिलो नम्बरमा प्रेरितहरू, दोस्रोमा के भनेको छ, दोस्रोमा के छ, अगमवक्ताहरू, तेस्रोमा के छ अर्को प्रचारकहरू, त्यस चौथोमा के छ पास्टर, अनि पाँचौँमा के छ शिक्षक। यिनीहरू चाहिँ परमेश्वरको वरदान, मिन्स अर्को भाषामा चाहिँ उपहारहरू हुन् भनेको छ, उपहारहरू भनेको छ। अनि तपाईँ र मैले पञ्चदलीय सेवकामा जति प्रेरित छ, अगमवक्ता छ, प्रचारक छ, पास्टर छ, टिचरलाई नि हामीले सेलिब्रिटीको रूपमा लिनु हुँदैन, आर्टिस्टको रूपमा लिनु हुँदैन, कलाकारको रूपमा लिनु हुँदैन। हामीले तपाईँ र मैले होइन सेलिब्रिटीको रूपमा लिनु हुँदैन, तर उहाँलाई हामीले उपहारको रूपमा लिनुपर्छ। अनि आफू आफूलाई के को रूपमा, दर्शकको रूपमा होइन, आफू आफूलाई नि सेवकाई गर्ने व्यक्ति। सुन्नुहोस् है, तपाईँ र मैले आफू आफूलाई नि सेवा गर्ने व्यक्तिको रूपमा चाहिँ तपाईँ र मैले हेर्नु पर्दछ। आमेन। तर आज दुःखको कुरो नि के गरेको छ, चर्चमा आउँछ के को लागि, अडियन्सको लागि मात्रै आउँछ। म के हो, दर्शक हो, पास्टर चाहिँ के हो, आर्टिस्ट हो, कलाकार हो, मैले वचन सुन्नुपर्छ, अनि म के हो, अडियन्स हो, थपक्क म जानुपर्छ। त्यो के छ, गलत तरिकाले तपाईँ र म मण्डली आइरहेको छु। यदि तपाईँ र मैले सेवकाई गर्नको निम्ति आएको छु भने नि हाम्रो आफ्नो वरदानलाई चलाएर नि यीशुको लागि हामी सेवा दिने व्यक्ति हुनु पर्दछ। आमेन। यो मोडर्न टाइममा नि हामीलाई चर्चलाई नि सिकाउने भन्दा पनि नि सघाउने पुस्ता चाहेको छ। मण्डलीमा नि पास्टर अगुवाले अडियन्स चाहँदैन, दर्शक चाहँदैन, तर के चाहिन्छ, सघाउने पुस्ता चाहन्छ। आमेन। जतिजना तपाईँ अगाडि आउनुहुन्छ नि, तपाईँले यहाँ आएर यो पुलपिटलाई तपाईँले यहाँ के गर्नुहोस्, यहाँ के गरिदिनुहोस्, तपाईँले यो पुस दिनु पनि के हो, सेवाकाई हो। तपाईँ ढिलो आउनुहुन्छ भने भरे तपाईँको छेउको कसिङ्गरलाई फ्यालिदिनु पनि के हो, सेवाकाई गर्नुभएको। पास्टर अगुवालाई तपाईँले सघाउनु भएको हो किन हो? जो व्यक्तिले मण्डलीलाई माया गर्छ नि, त्यो व्यक्तिले के गर्ने काम गर्छ? मण्डलीको हरेक अभावलाई, हरेक कुराहरूलाई नि के गर्ने काम गर्छ? सघाउने काम गर्दछ। तर जसले मण्डलीलाई माया गर्दैन उसले के गर्छ? आफूलाई अडियन्सको रूपमा, मेरो के छ, एकदम ब्रान्ड लुगा छ, म एकदम मेकअप गरेर आएको छु, म काम गर्नको लागि आएको हो भन्ने के गर्छ? उसले त्यो मेन्टालिटी राखेर अगाडि बढ्छ। अनि उसले आफू आफूलाई के गर्छ? अडियन्सको रूपमा हेरिरहेको हुन्छ। तर यदि तपाईँ र म सेवकाईको लागि आएको भने नि, हाम्रो जस्तो सुकै ब्रान्ड लुगा होस् न, होइन, जस्तो सुकै ब्रान्ड लुगा होस्, तपाईँ र मैले जस्तो सुकै साडी लाएर आएको होस्, होइन, तपाईँ र मैले महँगो लेहेङ्गा लाएर आए तापनि नि तपाईँ र मैले आफू आफूलाई भन्छ, म त सेवकाईको लागि पो आएको त, मैले वचन सुन्नु मात्र आएको होइन, मैले आराधना गर्नको निम्ति आएको होइन, मैले के चर्चलाई सघाउनका निम्ति, चर्चको अभावलाई, चर्चको हरेक कामलाई मैले सघाउनु आएको भन्ने के गर्छ? उसले मेन्टल राखेर अगाडि बढ्ने काम गर्छ। आमेन। बाइबलमा हेर्दै गयो भने येशूको चेलाहरू नि जब असङ्ख्य रीतिमा बढ्दै गयो, चेलाहरू जब सङ्ख्यामा बढ्दै गयो भन्छ, अनि हामी प्रेरित तपाईँले 6 अध्यायको 1 देखि तपाईँले 7 पदमा तपाईँले घरमा पढ्न सक्नुहुन्छ। अनि त्यहाँनिर हामी के पाउन सक्छौँ भने 12 जनालाई बोलाएर उहाँले भन्नुभयो भन्छ, प्रेरितहरूले भेला भएर उहाँले भन्नुभयो हामी परमेश्वरको वचन पढ्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामी उचित हुँदैन र भनेको छ। परमेश्वरको वचन पढ्न छोडेर खुवाउने पिउने काम गर्दा उचित हुँदैन र भनेर के गर्छ यहाँ प्रश्न गरेको छ। तर हामी पढ्दै गयौँ भने 3 पदमा तपाईँले प्रेरित 6 को 3 पद, यसकारण भाइ हो तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरेका र आधार पाएको 7 जना मानिस छन् जसलाई हामी यस कामको नियुक्ति गरौँ भनेको छ। अब यहाँनिर वचन पढ्न छोडेर उनीहरूले के गर्ने काम गरेको छ? खुवाउने पिउने सेवाकाईमा उनीहरू के गर्छ? लागि परेको छ। आज मान्छेलाई नि खुवाउने पिउने सेवाकाई मन पर्दैन, पर्छ? पर्दैन। हामीलाई के गर्छ? स्पोटलाइटमा, क्यामेरामा आउन मात्रै हामीलाई के हुन्छ त्यो मन पर्छ। त्यो पनि राम्रो कुरो हो। म धेरै जस्तो कामहरू नि क्यामेरामा आउन म चाहदिनँ। अहिले मात्रै वचन बोलेर मात्रै म क्यामेरामा तपाईँले देख्नुभएको, तर म के गरेको छु, क्यामेरा बिना नै म के गरेर काम गर्न म चाहन्छु। किनकि मेरोमा एउटा वरदानमा के छ, यहोशूको जस्तो वरदान, मोसालाई सघाउने, म मान्छेलाई हेल्प गर्ने एउटा के छ मेरोमा वरदान नै प्रभुले दिनुभएको, त्यो वरदानलाई म चलाउने काम पनि गर्दछु। आमेन। खाना पकाउनका लागि कस्तो कस्तो व्यक्तिलाई चुने? पवित्र आत्माले भरेका, बुद्धिले भरेका र के अरे असल। यहाँ बाइबलले भन्छ असल व्यक्तिलाई होइन, आधार पाएको, सबैबाट के अरे आधार पाएको 7 जना व्यक्तिलाई उनीहरूले चुनेछ। तर आज मण्डलीमा कमिटी कस्तो चुन्छ भने नि, पवित्र आत्माले भरेको चुन्दैन, बुद्धिले भरेको चुन्दैन, आधार पाएको चुन्दैन। अगुवा पास्टरले पनि के गर्छ भने लास्टमा के हुने काम गर्छ, मण्डली के गरेको छ नराम्रो तरिकाले डिरेक्सनमा बढिरहेको हुन्छ। जो व्यक्ति पवित्र आत्माले भरेको छैन नि त्यो व्यक्ति के हुन्छ, बाङ्गो टिङ्गो कुरा गर्छ, किनकि उसले इनर कुरा सुन्दैन, प्रभुको आवाजलाई सुन्दैन, उसले बुद्धिको कुरालाई मात्रै रोज्ने काम गर्छ। तर यहाँ प्रेरितहरूलाई नि, यहाँ प्रेरितहरूले के गर्ने काम गरेको छ, भात पकाउने व्यक्ति चुन्दा पनि के गर्छ अरे पवित्र आत्माले भरेका, पवित्र आत्माले भरेको, दोस्रोमा बुद्धिले भरेको, विजडमले भरेको व्यक्ति, तेस्रोमा सबैबाट आधार पाएको व्यक्तिलाई के गर्ने काम गर्यो, चुन्ने काम गर्यो। तीमध्येमा को को व्यक्ति थियो भन्दा बाइबलले हामी तपाईँले पढ्दै 5 पदमा गएर पढ्दै जानुभयो भने स्टेफनसलाई चुनेको छ, फिलिपलाई चुनेको छ, त्यहाँनिर तिमोन भन्ने व्यक्तिलाई चुनेको हामी त्यहाँ पाउन सक्छौँ। अनि अरू 4 जना व्यक्तिलाई पनि त्यहाँ चुनेको पाउन सक्छौँ। हामी हेर्दैन बाइबलमा तपाईँले प्रख्यात के छ, ए अगमवक्ता तपाईँले एलिसालाई तपाईँले पाउन सक्नुहुन्छ। ऊ प्रख्यात अगमवक्ता हुनु अगाडि नै ऊ सेवकाको रूपमा, सेवाको रूपमा चिनियो भनेको छ। तर आज मण्डली कस्तो भइरहेछ भने नि सेवकाईको रूपमा चिन्दैन, होइन, सेवकाई गर्नको निम्ति चाहँदैन, तर उनीहरूले के चाहिरहेको हुन्छ, आफू मात्रै के गर्छ, अरूलाई अनादर गर्दै आफू चाहिँ हाइलाइटमा, स्पोटलाइटमा आउन चाहन्छ। त्यो चाहिँ के हो, गलत तरिकाको नेतमा हामी हुर्किएको हो। प्रभुको अगाडि आफूलाई के अरे विनम्र नम्र तुल्याऊ, अनि तिमीहरूलाई के गर्नुहुन्छ अरे उहाँले उच्च पार्नुहुन्छ। येशू ख्रीष्ट संसारमा होचिनु भयो कि भएन? भयो। मान्छेले थुक्यो, आफ्नै माथि चेलाले यहूदा इस्करियोतले के गर्ने काम गर्यो, 30 सिक्का चाँदीमा बेचेर के गर्ने काम गर्यो, धोका दिने काम गर्यो। त्यो जस्तो धोका कस्तो होला? त्यसै गरेर कसै व्यक्तिले भन्छ नि सबैभन्दा धेरै धोका पाउने नि पास्टर अरे, यसो हेर्छु हो पनि हो, सबैभन्दा बढी धोका पाउने नि पास्टर अरे, यसो हेर्छु म आफै पास्टर भएको कारणले यसो महसुस गर्छु हो पनि हो, किनकि त्यत्रो धेरै पास्टरले हेल्प गरिरहेको हुन्छ, अन्त्यमा के गर्छ धोका दिन्छ अनि छोडेर जाने काम गर्छ। तर यो यसले के गर्यो, बुझ्यो बुझेन नि, आफ्नै गुरु येशूको मर्मलाई बुझेन, हार्टलाई बुझ्न सकेन, अन्तमा के गर्यो, पैसाको लोभमा परेर 30 सिक्का चाँदीमा बेच्यो भन्छ। ऊ भित्र के भयो अरे, बाइबलले भन्छ, यो लुकाको किताबले भन्दछ कि ऊ भित्र के पऱ्यो अरे, यो यसको भित्र शैतान पस्यो। शैतान पसेपछि अनि उसले पुजारीहरू कहाँ गएर भनेको छ कि मैले यीशुलाई पक्राएँ भने के गर्छु? अब म तिमीलाई के दिन्छु? 30 सिक्का चाँदी दिन्छु। नभन्दै के गर्ने काम, त्यहाँबाट चाहिँ उसले के गर्ने काम गर्यो? आफ्नो गुरुलाई पक्राउने उसले निदो गर्यो। अनि अन्तिममा 30 सिक्का त पायो नि आफ्नो गुरुलाई पक्राएपछि लास्टमा के गर्ने काम, उसलाई पछुतो लाग्यो भन्छ। यो त यसलाई पछुतो लाग्यो भन्छ। अनि बाइबलले भन्दछ कि मत्ती 27:5 पद आधारित हामी हेर्दै भने यहूदा इस्करियोतले के गर्दै सबै सिक्काहरू मन्दिरमा फ्याँके भन्छ। अनि अन्तमा पछुतो लागेपछि के गर्यो उसले? सुसाइड गर्यो, आत्महत्या गर्यो। गरे गरेन? गर्यो। त्यसरी नै म तपाईँलाई के बताउन गइरहेको छु भने नि, के बताउन गइरहेको छु, उसले आफ्नो गुरुलाई के गर्ने काम गर्यो? धोका दिने काम गर्यो। अन्तमा नराम्रो नतिजामा पुग्यो कि पुगेन? पुग्यो। हामी प्रभुको लागि के गर्ने हो? के गर्ने? तपाईँ र मैले आफूलाई प्रश्न गरौँ कि प्रभुको लागि तपाईँ र मैले वचन सुन्ने, आराधना गर्ने, आएर चिया तताउने मात्र हो कि तपाईँ र मैले यीशुको लागि तपाईँ र मैले काम गर्ने? तपाईँ र मैले प्रश्न गरौँ। तपाईँ र मैले सासानो काम गर्छु नि, जे काम गर्छु नि सासानो काम, त्यो पनि के हो? यीशुको लागि गर्नुभएको हो। आमेन। बाइबलमा हामी हेर्दै गयौँ भने एरोन र हुर जसले चाहिँ नि जहिले पनि मोसालाई साथ दिन्थे भन्छ, मोसाको लागि साथ दिन्थे भन्छ। जब मोसाले तिनीहरूलाई भने बमोजिम यहोशूले गरे, अमालेकीहरूको विरुद्धमा लड्न लागे। मोसा, हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोसाले आफ्नो हात उचालिराख्दा मोसाले आफ्नो हात माथि उचालिराख्दा इजरायलीहरू विजय हुन्थ्यो, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थ्यो। तब मोसाको हात थाके, तब तिनीहरूले एउटा ढुङ्गो, ढुङ्गो होइन ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुर चाहिँ तिनको हात थामिराखे, एउटाले अर्कोपट्टि र एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्योदय नहुन्जेल तिनको हात स्थिर रहे। अनि यहोशूले अमालेकीको फौजलाई तरवारले जिते भनेको छ। आमेन। तब यहोशू लडाइँ लड्न गएको छ अनि मोसा अनि एरोन, हारून अनि अर्को हुर चाहिँ के गर्छ? डाँडाको टाकुरामा गएको छ। अनि मोसाले आफ्नो हात चाहिँ नि उचालिराख्दा के हुन्थ्यो अरे? इजरायलीहरू विजयी हुन्थ्यो। तर जब मोसाले हात तल झार्दा अमालेकीहरू विजयी हुन्थ्यो। हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो। बाइबलले त्यो बताएको छ। तर जब मोसाको हात थाके तब तिनीहरूले के ल्यायो? एउटा ढुङ्गा ल्यायो। मोसा उभिएर हात उचाल्दा उचाल्दा आफ्नो पक्षले होइन, आफ्नो इजरायलीले आफ्नो समूहले जितोस् भनेर हात उचाल्दा उचाल्दा के भइरहेको छ? गले पनि होला नि होइन। तर के गर्ने काम गर्यो? हारून र हुरले के गर्ने काम गर्यो? मोसाको वास्ता गरी गरेन? गर्यो। मोसाले मोसाको वास्ता गरेर के गर्ने काम? ढुङ्गाको चियार ल्याइदियो, पिरा ल्याइदिने काम गर्यो। अब तिमी चाहिँ के गर, नउभ, अब तिमी के गर, यो ढुङ्गामाथि बस भन्यो कि भनेन? भन्यो। हारून र हुरले गरे गरेन? गर्यो। अनि त्यति मात्र होइन, मोसाको हात गले भन्छ नि, अन्तमा के गर्ने काम गर्यो भने नि हारूनले के गर्ने काम गर्यो? यतापट्टि पक्रियो भन्छ, एउटाले हारूनले एकपट्टि अरे, अर्कोले हुरले अर्कोपट्टि गर्ने काम गर्यो। जब हातमाथि राखिरह्यो राखिरह्यो अनि के अरे यहोशू के अरे युद्धमा अमालेकीहरूसँग युद्ध गर्दै गयो गर्दै गयो गर्दै गयो, अन्तमा के गर्ने काम गर्यो? उनीहरूले त्यो युद्धलाई पनि जित्ने काम गर्यो। आमेन। यहोशूले जित्दै गर्दाखेरि नि मोसाले पनि जितेको थियो, हारून र हुरले पनि जितेको थियो। टिमवर्क कति इम्पोर्टेन्ट रहेछ, रहेछ कि रहेन रहेछ? रहेछ। मण्डली पनि नि पास्टरले मात्रै गर्दा फस्टाउँदैन, पास्टरले गर्दा नि मण्डली राम्रो हुँदैन। हाम्रो के चाहिन्छ? टिमवर्क चाहिन्छ। मण्डलीले पनि के गर्नुपर्छ? सहायता गर्नुपर्छ। जब सहायता गर्छ नि तब के हुन्छ? मण्डली बलियो मण्डली बन्न सक्दछ। आमेन। मोसा, हारून र हुरले जब साथ दियो नि, यहोशूले के गर्यो? लडाइँलाई पनि जित्न सक्यो। त्यसै कारणले हामीले हाम्रो अगुवाजना लड्नबाट नि गिर्नबाट पनि तपाईँलाई के गर्नुपर्छ? मण्डलीले पनि प्रार्थना गर्नु पर्दछ। आमेन। कतिजना सलमान खानलाई चिन्नुहुन्छ? सबैले हामी चिन्छौँ नि होइन सलमान खान। सलमान खान एकदम तपाईँले के हुन्छ पर्दामा होइन एकदम ह्यान्डसम देखेको तपाईँले देख्नुहुन्छ, हो कि न? हो। मेकअप आर्टिस्टको कारणले हो कि न? हो। मेकअप मजाले पोतिदिने काम गर्छ अनुहारमा। त्यति मात्र होइन, क्यामेराम्यानको हात हो कि न? हो। क्यामेराम्यानले के गर्छ? राम्रो तरिकाले खिचिदिने काम हो। तेस्रोमा के छ? डाइरेक्टरको काम पनि हो कि न? हो। कसरी सलमान खानलाई राम्रो तरिकाले होइन पर्दामा देखाऊ, उनीहरूले गरे कि गरेन, उनीहरूले रोल खेले खेलेन, खेल्यो। अन्तमा के देख्छौँ हामीले चाहिँ, वाउ कति मजाको ह्यान्डसम सलमान खान। तपाईँ र मैले लास्टमा के गर्छु? वर्णन गर्छु, हो कि न? हो, प्रशंसा गर्छु। त तपाईँ र मैले कहिले क्यामेराम्यानको, कहिले त्यो सलमान खानको क्यामेराम्यानको, सलमान खानको त्यो डाइरेक्टरको, सलमान खानको नि त्यो मेकअप आर्टिस्टको हामी चर्चा गर्छौँ? गर्दैनौँ नि। हामी के को मात्रै चर्चा गर्छौँ? सलमान खानलाई मात्रै हामी चर्चा गर्छौँ। त्यसरी नै हारून र हुरको सेवकाई पनि धेरैचोटि मानिसले देख्दैन होइन, प्रशंसा पाउँदैन। जब तपाईँ र म एक अर्का नै राम्रो भएर हामी काम गर्छौँ नि, राम्रो तरिकाले हामी सेवा गर्छौँ नि, तब मण्डली के हुन्छ? बलियो मण्डली बन्न सक्दछ। आमेन। नेपालमा सीता दिदी र के अरे पञ्चमायाको आमा सुकमा दिदीले जहिले चर्च लिप्थ्यो, उहाँको ठेका के हो? चर्च लिप्ने। भन्नु पर्दैन थियो कहिले बाइबल स्कुल आउँछ, हो किन दिदी? हो नि होइन? जहिले उहाँहरूलाई भनिरहनु पर्दैन थियो चर्च लिप्न आउनुहोस् है दिदी भनेर। उनीहरू आफै सल्लाह कतिखेर गर्नुहुन्थ्यो, ठक्कै आएर चर्च लिपिदिने काम गर्थ्यो। अब पास्टर लिप्नु भ्याउँछ? भ्याउँछ, भ्याउँदैन नि। तर उहाँले लिपिदियो। मण्डलीको आशिषको भागीदार बन्न छ भने नि तपाईँ हामीले के गर्नु छ? सहयोग गर्ने हात खुट्टा चाहिँ हामी अगाडि लम्काउनु पर्दछ। आमेन। जब अय्यूबले के गर्यो? आफ्नो मित्रको निम्ति प्रार्थना गर्यो, परमेश्वरले के गर्यो? उसको सुदिन फर्काउनु भयो। परमेश्वरले पहिलेको भन्दा के गर्नु अरे? दुई गुणा बढाइदिनु भयो। अय्यूबको सबै कुरा सकिएको थियो होइन? अय्यूबको सबै नाश भएको, छोराछोरी मरेको थियो, श्रीमतीले साथ दिएको थिएन, सबै सकेको थियो। तर अय्यूब 42:10 पद आएर हामी हेर्छौँ भने अय्यूबले के गर्यो? आफ्नो मित्रको लागि प्रार्थना गर्यो। जब प्रार्थना गर्यो परमेश्वरले के गर्यो? सुदिन मिन्स आशिष फर्काइदिनु भयो। अनि परमेश्वरले के अरे? दुई गुणा बढी दिनुभयो। प्रार्थनामा के रहेछ? शक्ति रहेछ कि रहेनछ? रहेछ। जब तपाईँ र मैले अर्काको लागि प्रार्थना गर्छौँ नि, कति धेरै आशिष होला। तपाईँ र मलाई आशिष हुँदो रहेछ कि रहेनछ? हुँदो रहेछ। अय्यूबले नि आफ्नो साथीको लागि प्रार्थना गर्यो नि, साथीले पाउनु पर्ने हो नि आशिष, हो किन? हो। लाटा हिसाबमा सोच्दा पनि के हुन्छ, अय्यूबले साथीलाई प्रार्थना गर्दा साथीले आशिष पाउनु पर्ने हो, तर कसले पायो? अय्यूबले पायो कि पाएन? पायो। पहिलाको गुमाएको कुरा सबै पायो, त्यति मात्रै होइन, उसले के अरे दुई गुणा बढी पायो। मण्डली, जब तपाईँ र मैले अगुवाजनको लागि प्रार्थना गर्दा अगुवाजनले आशिष पाउँदो रहेछ कि तपाईँ र मैले पाउँदो रहेछ? कसले पाउँदो रहेछ? तपाईँ र मैले पनि पाउँदो रहेछ, हो कि न? हो। तपाईँ र मैले अगुवाजनले प्रार्थना गरेको तपाईँ र मैले आशिष पाउँदो रहेछ। जब त अगुवाजन लड्दैन, तपाईँ र पनि के गर्न नसक्दो रहेछ? लड्न नसक्दो रहेछ। अब तपाईँ र मैले मण्डलीलाई तिनवटा तरिकाले हामी सहायता गर्न सक्छौँ। एउटा चाहिँ के अरे? पी मिन्स प्रचार गरेर, प्रचारमा सहायता गरेर। कहिलेकाहीँ मलाई पास्टर आमाले सहायता गर्नुहुन्छ, कहिलेकाहीँ मलाई के गर्छ? एल्डर बाबुले सहायता गर्नुहुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। कहिलेकाहीँ तपाईँले घरेलु सेवा तपाईँले के भन्छ वचनको सेवाकामा सहायता गर्नुहुन्छ। के हो त्यो? मण्डलीको लागि तपाईँले सहायता गर्नुभएको प्रिचिङबाट। दोस्रोमा प्रार्थना गरेर। हामी सबैले, हाम्रो सबैको मुख छ कि छैन? छ। कसको मुख छैन? हात उचाल्नुहोस् त। सबैकै रहेछ, सबैको मुख रहेछ। दोस्रो तपाईँहरूले मण्डलीले कसरी सहायता गर्ने? यो मुखद्वारा। मुखद्वारा के गरेर? नराम्रो शब्द बोलेर होइन, प्रार्थना गरेर। के गरेर? प्रार्थना गरेर। तेस्रोमा के हो? पेइङ गरेर। तपाईँ र मैले आर्थिक कुराहरू हामी दिएर पनि सहयोग गर्न सक्छौँ, सक्दैन? सक्छौँ होइन। हाम्रो कमाइबाट तपाईँ र मैले आर्थिक कुरा पनि दिएर गर्न सक्छौँ। यदि मण्डलीले तपाईँ र मैले माया गर्छौँ भने हाम्रो धन पनि के आउँछ? मण्डलीमा आउँछ। तर यदि तपाईँ र मैले मण्डलीलाई माया गर्दैनौँ भने हाम्रो एकै रुपियाँ पनि तपाईँ र मेरो धन मण्डलीमा आइरहेको हुँदैन। भेटीको कुरा होस्, दशौँ तक परेको कुरा होस्, तपाईँ र मेरो भेटी पनि आइरहेको हुँदैन। यदि तपाईँ र मैले चर्चलाई माया गर्दैन। धेरैजना मान्छेले भन्छ म चर्चलाई माया गर्छु नि, मेरो पास्टरलाई माया गर्छु नि भनिरहेको हुन्छ। तर तपाईँले एकै डलर पनि नि मण्डलीमा आउँदैन भने नि इन्डाइरेक्ट रूपमा पनि तपाईँले मण्डलीलाई के गर्नुभएको होइन? माया गर्नुभएको होइन। जतिसुकै तपाईँले होइन विभिन्न फर्मुला लगाएर भन्नुभए तापनि के बताउँछ भने नि, के बताउँछ बाइबलले, के बताउँछ भने नि तपाईँले मण्डलीलाई माया गर्नुभएको, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुँदछ। आमेन। त्यसै कारण चाहिँ हामी कहिलेकाहीँ मण्डलीलाई मात्रै कम्प्लेन गरेर होइन, मण्डलीले के गरेन कसो गरेन भनेर मात्रै होइन, तपाईँ र मैले मण्डलीको लागि के गरौँ भन्ने तरिकाले हामी अगाडि बढ्नु पर्दछ। आमेन। आज मण्डली यस्तो भइरहेको छ कि मण्डली जहिले पनि गुनासो, अगुवा पास्टरसँग जहिले पनि गुनासो, अलिकति मण्डलीमा ढिलो भेन गयो भने गुनासो, खै मलाई भेन नआएको गुनासो, बा भेनमा जाम भयो कि ट्राफिक भयो कि सोच्दैन, सोच्छ सोच्दैन होइन। अनि अलिकति के भयो भने के गर्छ? गुनासो मात्रै गरिरहेको हुन्छ। पास्टर अगुवालाई नि गुणगान गर्नुपर्छ, गनगन चाहिँ होइन। के होइन अरे? गुणगान गर्नुपर्छ, गनगन होइन। जब तपाईँ र मैले नि गुणगान होइन गनगन गर्न थाल्छौँ नि, अनि के थाहा छ, त्यही नै तपाईँ र मैले प्राप्त गरिरहेको हुँदछौँ। अनि तपाईँ र मैले प्रश्न गरौँ के तपाईँ र मैले आफ्नो अगुवाजनलाई, आफ्नो बाबाआमालाई के तपाईँ र मैले गुणगान गरिरहेको छु कि गनगन गरिरहेको छौँ? प्रश्न गरौँ। हाम्रो बाबुआमालाई, हाम्रो अगुवाजनलाई मान्छे जेसुकै भने तापनि नि हामी जब तपाईँ र मैले गुणगान गर्छौँ नि, जब गुणगान गरिरहेको हुन्छौँ नि, हामी के पाइरहेको छौँ? श्राप होइन, हामीले आशिषलाई प्राप्त गरिरहेको हुँदछौँ। आमेन। किनकि अय्यूबले के गर्यो? आफ्नो साथीभाइको लागि के गर्यो? मित्रको लागि प्रार्थना गर्यो, तर अय्यूबले उल्टो के भयो अरे? उसको सुदिन फर्को, उसले दुई गुणा आशिष पायो कि पाएन? पायो। हामीले धेरैचोटि मान्छेले नि मन नपराउला, होइन, मन नपराउला मान्छेले, तपाईँ र मेरो अगुवाजनलाई, आफ्नो बाबाआमालाई मान्छेले मन नपराउला, तर तपाईँ र मैले त्यो बेलामा नि उहाँहरूको तपाईँ र मैले आलोचना होइन, उनीहरूलाई गनगन गर्नु होइन, उनीहरूको तपाईँ र मैले विरुद्धमा उठ्नु हुँदैन, तर तपाईँ र मैले के गर्नुपर्छ अरे? गुणगान चाहिँ गाउनु पर्दछ। अब तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ, के तपाईँ मेरो मण्डलीको अगुवाजनलाई, आफ्नो बाबाआमालाई के तपाईँ र मैले गनगन गरिरहेको छु कि उहाँहरूको प्रशंसा गुणगान गरिरहेको छु? हारून र हूर जस्तो बनिनु छ भने तपाईँ र मैले के गर्नु, जहिले पनि हाम्रो हात र खुट्टा सहयोगको लागि हामी अगाडि बढाउनु पर्दछ। आमेन।